मेरा प्यारा परिवारजन, नमस्कार। मन की बातमा तपाईंहरूलाई एकपल्ट फेरि स्वागत छ। यो एपिसोड यस्तो समयमा भइरहेको छ कि जब सम्पूर्ण देशमा चाडपर्वको उमंग छ। तपाईंहरू सबैलाई आउनेवाला सबै चाडपर्वहरूको धेरै धेरै शुभकामना। साथीहरू, चाडपर्वको यस उमंग बीच दिल्लीको एउटा खबरबाट नै म मन की बात प्रारम्भ गर्न चाहन्छु। यस महिनाको शुरूआतमा गान्धी जयन्तीको अवसरमा दिल्लीमा खादीको रेकर्ड बिक्री भयो। यहाँको कनाट प्लेसमा एउटै खादीको स्टोरमा एकै दिनमा 1.5 करोड़ रूपियाँ भन्दा अधिकका सामान मानिसहरूले किने। यस महिना चलिरहेको खादी महोत्सवले एकपल्ट फेरि बिक्रीको आफ्ना सारा पुराना रेकर्डहरू तोडेका छन्। तपाईंलाई एउटा अर्को कुरा थाहा लागेर पनि धेरै राम्रो लाग्नेछ। 10 वर्ष अघि देशमा जहाँ खादी प्रोडक्ट्सको बिक्री कुनै मुस्किलले 30,000 करोड़ रूपियाँ भन्दा पनि कम्ती थियो, अहिले यो बढेर 125 लाख करोड़को छेउछाउ पुग्दैछ। खादीको बिक्री बढ्नुको अर्थ हो यसको लाभ शहरदेखि लिएर गाउँसम्मका भिन्न भिन्न वर्गहरूमा पुग्दछ। यस बिक्रीको लाभ हाम्रा बुनकर, हस्तशिल्पका कारीगर, हाम्रा किसान, आयुर्वेदिक बिरुवा रोप्ने कुटीर उद्योग सबैलाई लाभ प्राप्त भइरहेको छ। अनि यही नै त भोकल फर लोकल अभियानको ताकत हो। अनि बिस्तारै बिस्तारै तपाईंहरू सबै देशवासीहरूको समर्थन पनि बढ्दै गइरहेको छ। साथीहरू, आज म आफ्नो अझै एउटा आग्रह तपाई समक्ष दोहोर्याउन चाहन्छु अनि धेरै नै आग्रहपूर्वक दोहोर्याउन चाहन्छु। जहिले पनि तपाई घुम्न जानुहुन्छ, तीर्थयात्रामा जानुहुन्छ, तब त्यहाँका स्थानीय कलाकारहरूद्वारा बनाइएका उत्पादहरूलाई अवश्य किनिदिनुहोस्। तपाई आफ्नो त्यस यात्राको कुल बजेटलाई स्थानीय उत्पादहरू किन्नमा एउटा महत्वपूर्ण प्राथमिकताका रूपमा अवश्य राख्नुहोस्। 10% होस्, 20% होस्, जति तपाईको बजेट छ लोकलमाथि खर्च अवश्य गर्नुहोला अनि त्यही नै खर्च गर्नुहोला। साथीहरू, प्रत्येक पल्ट जस्तै यसपल्ट पनि हाम्रा चाडपर्वहरूमा हाम्रो प्राथमिकता होस् भोकल फर लोकल, अनि हामी मिलेर त्यस सपनालाई पूरा गरौं। हाम्रो सपना हो आत्मनिर्भर भारत। यसपल्ट यस्तै प्रोडक्ट्सले नै घरलाई उज्यालो बनाउनुहोस् जसमा मेरा कोही देशवासीको पसिनाको सुगन्ध होस्, मेरो देशको कुनै युवाको ट्यालेन्ट होस्, त्यसलाई बनिनुमा मेरा देशवासीहरूलाई रोजगार प्राप्त भएको होस्, दैनिक जिन्दगीको कुनै पनि आवश्यकता होस्, हामी लोकल नै लिनेछौं। तर तपाईले अझै एउटा कुरामाथि विचार गर्नुपर्नेछ। भोकल फर लोकलको यो भावना केवल चाडपर्वहरूको किनाइसम्म मात्रै सीमित छैन। अनि कहीँ त मैले देखेको छु, दीपावलीको दियो किन्दछौं अनि सोसियल मिडियामा हाल्दछौं भोकल फर लोकल। होइन ज्यू, यो त सुरुवात हो। हामीलाई धेरै अगाडि बढ्नु छ। जीवनको प्रत्येक आवश्यकता हाम्रो देशमा अब सबै थोक उपलब्ध छन्। यो भिजन केवल साना दोकानेहरू अनि पत पसलहरूबाट सामान लिनुसम्म सीमित छैन। आज भारत विश्वका विशाल म्यानुफ्याक्चरिङ हब बनिरहेको छ। धेरै ठूला ब्रान्डहरूले यहाँ नै आफ्नो प्रडक्ट तयार गरिरहेका छन्। यदि हामी त्यस प्रडक्टलाई अपनाउँदछौं भने मेक इन इन्डियालाई प्रोत्साहन प्राप्त हुँदछ अनि यो पनि लोकलका निम्ति भोकल नै हुनु हो। अनि हो, यस्ता प्रोडक्टलाई किन्दाखेरि हाम्रो देशको शान UPI digital payment सिस्टमद्वारा पेमेन्ट गर्ने आग्रही बन्नुहोस्। जीवनमा बानी बसाल्नुहोस् अनि त्यस प्रोडक्टसित अथवा त्यस कारिगरसित सेल्फी नमो एपमा मसँग सेयर गर्नुहोस् अनि त्यो पनि मेड इन इन्डिया स्मार्टफोनद्वारा। म तीमध्ये केही पोस्टलाई सोसियल मिडियामा सेयर गर्नेछु ताकि अन्य मानिसहरूलाई पनि भोकल फर लोकलको प्रेरणा प्राप्त होस्। साथीहरू, जब तपाई भारतमा बनिएका भारतीयहरूद्वारा बनाइएका उत्पादहरूद्वारा आफ्नो दिवाली उज्यालो बनाउनुहुन्छ, आफ्नो परिवारका हरेक ससाना आवश्यकता लोकलद्वारा पूरा गर्नुहुन्छ भने दीपावलीको झिलिमिली अझै धेरै त बढ्ने नै छ, तर ती कारिगरको जीवनमा एउटा नयाँ दीपावली आउनेछ, जीवनको एउटा बिहान आउनेछ।
उनीहरूका जीवन भव्य बनिनेछ। भारतलाई आत्मनिर्भर बनाउनुहोस्, मेक इन इण्डियालाई नै चयन गर्दै जानुहोस्, जसले तपाई सँगसँगै अरू पनि करोड़ौं देशवासीहरूका दीपावली भव्य बनोस्, जीवन्त बनोस्, उज्यालो बनोस्, रोचक बनोस्। मेरा प्यारा देशवासीहरू, 31 अक्टूबरको दिन हामी सबैका निम्ति अति विशेष हुँदछ। यस दिन हाम्रा लौह पुरूष सरदार वल्लभ भाई पटेलको जन्म जयन्ती मनाउँदछौं। हामी भारतवासी उनलाई धेरै कारणहरूले सम्झना गर्दछौं अनि श्रद्धापूर्वक नमन गर्दछौं। सबभन्दा ठूलो कारण हो देशको 580 भन्दा अधिक रियासतहरूलाई जोड्नमा उनको अतुलनीय भूमिका। हामी जान्दछौं, प्रत्येक वर्ष 31 अक्टोबरमा गुजरातमा स्ट्याचु अफ युनिटी बारे एकता दिवससित सम्बन्धित मुख्य समारोह हुँदछ। यसचोटि यसबाहेक दिल्लीमा कर्तव्य पथमा एउटा अति महत्वपूर्ण कार्यक्रम आयोजन भइरहेको छ। तपाईहरूलाई थाहा होला, मैले विगत दिनहरूमा देशका प्रत्येक गाउँबाट, प्रत्येक घरबाट माटो संग्रह गर्ने आग्रह गरेको थिएँ। प्रत्येक घरबाट माटो संग्रह गरेपछि त्यसलाई कलशमा राखियो अनि फेरि अमृत कलश यात्रा निकालियो। देशका कुना कुनाबाट एकत्रित गरिएको यो माटो, यी हजारौं अमृत कलश यात्राहरू अब दिल्ली पुगिरहेका छन्। यहाँ दिल्लीमा त्यस माटोलाई एउटा विशाल भारत कलशमा हालिनेछ अनि यस पवित्र माटोद्वारा दिल्लीमा अमृत वाटिका निर्माण हुनेछ। यो देशको राजधानीको हृदयमा अमृत महोत्सवको भव्य विरासतको रूपमा उपस्थित हुनेछ। 31 अक्टोबरमा नै देशभरि विगत 2.5 सालदेखि चलिरहेको आजादीको अमृत महोत्सवको समापन हुनेछ। तपाईहरू सबैजना मिलेर यसलाई दुनियाँमा सबभन्दा लामो समयसम्म चलेको महोत्सव मध्ये एउटा बनाउनु भएको छ। आफ्ना सेनानीहरूको सम्मान होस् वा हर घर तिरंगा, आजादीको अमृत महोत्सवमा मानिसहरूले आफ्ना स्थानीय इतिहासलाई एउटा नयाँ परिचय दिएका छन्। यसै समय सामुदायिक सेवाको पनि अद्भुत उदाहरण देख्न पायौं। साथीहरू, म आज तपाईहरूलाई एउटा अर्को सुखद खबर सुनाइरहेको छु। विशेष गरेर मेरा नौजवान छोराछोरीहरूलाई, जसको हृदयमा देशका निम्ति केही गर्ने भावना छ, सपना छ, संकल्प छ। यो सुखद खबर देशवासीहरूका निम्ति त हो नै, मेरा नौजवान साथीहरू, तपाईहरूका निम्ति विशेष हो। 2 दिनपछि नै 31 अक्टोबरमा एउटा ठूलो राष्ट्रव्यापी संगठनको आधार राख्न गइरहेको छ अनि त्यही पनि सरदार साहबको जन्म जयन्तीको दिन। यस संगठनको नाम हो मेरा युवा भारत, अर्थात my Bharat. My Bharat संगठन भारतका युवाहरूलाई राष्ट्र निर्माणका विभिन्न आयोजनाहरूमा आफ्नो सक्रिय भूमिका निर्वाह गर्ने अवसर दिनेछ। यो विकसित भारतको निर्माणमा भारतको युवा शक्तिलाई एकजुट गर्ने एउटा अनौठो प्रयास हो। मेरा युवा भारतको वेबसाइट my Bharat पनि शुरू हुनेवाला छ। म युवाहरूलाई आग्रह गर्दछु, घरिघरि आग्रह गर्दछु कि तपाईहरू सबै मेरा देशका नौजवान, तपाईहरू सबै मेरो देशका छोराछोरीहरू mybharat.gov.in मा रेजिस्टर गर्नुहोस् अनि विभिन्न कार्यक्रमहरूका निम्ति साइन अप गर्नुहोस्। 31 अक्टोबरमा पूर्व प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीजीको पुण्यतिथि पनि हो। म उनलाई भावभीनी श्रद्धाञ्जली अर्पण गर्दछु। मेरा परिवारजन, हाम्रो साहित्य, लिटरेचर एक भारत श्रेष्ठ भारतको भावनालाई प्रगाढ गर्ने सबभन्दा असल माध्यमहरूमध्ये एक हो। म तपाईहरूसित तमिलनाडुको गौरवशाली विरासतसित सम्बन्धित दुई अत्यन्त प्रेरक प्रयासहरूलाई साझा गर्न चाहन्छु। मलाई तमिलकी प्रसिद्ध लेखिका बहिनी शिवशंकरीजीको बारेमा जान्ने अवसर प्राप्त भयो। उनले एउटा प्रोजेक्ट गरेकी छन्, निट इन्डिया थ्रू लिटरेचर। यसको अर्थ हुन्छ साहित्यद्वारा देशलाई एउटै धागोमा उन्नु अनि जोड्नु। उनले यस प्रोजेक्टमा विगत 16 सालदेखि काम गरिरहेकी छन्। यस प्रोजेक्टको माध्यमद्वारा उनले 18 भारतीय भाषाहरूमा लेखिएका साहित्य अनुवाद गरेकी छन्। उनले धेरैचोटि कन्याकुमारीदेखि कश्मीरसम्म अनि इम्फालदेखि जैसलमेरसम्म देशभरि यात्रा गरेकी छन्, ताकि भिन्न भिन्न राज्यका लेखक अनि कविहरूको इन्टरभ्यू गर्न सकुन्। शिव शंकरीजीले भिन्न भिन्न स्थानहरूमा आफ्नो यात्रा गरिन्, ट्राभल कमेन्ट्रीसित त्यसलाई पब्लिश गरेकी छन्। यो तमिल अनि अंग्रेजी दुवै भाषामा छन्। यस प्रोजेक्टमा चारवटा ठूल्ठूला भल्युमहरू छन् अनि प्रत्येक भल्युम भारतका अलग अलग हिस्सालाई समर्पित छन्। मलाई उनको यस संकल्प शक्तिप्रति गर्व छ। साथीहरू, कन्याकुमारीका थिरु एके पेरुमलजीको काम पनि धेरै प्रेरित गर्ने किसिमको छ। उनले तमिलनाडुको यो जुन स्टोरी टेलिङ ट्रेडिसन छ त्यसलाई संरक्षित गर्ने सराहनीय काम गरेका छन्। उनी आफ्नो यस मिशनमा विगत 40 सालदेखि जुटेका छन्। यसका निम्ति उनी तमिलनाडुका अलग अलग हिस्साहरूमा ट्राभल गर्छन् अनि फोक आर्ट फर्म्सलाई खोजेर त्यसलाई आफ्नो बुकको हिस्सा बनाउँदछन्। तपाईलाई जानेर अचम्म लाग्नेछ, उनले अहिलेसम्म यस्ता लगभग 100 पुस्तकहरू लेखिसकेका छन्। यसबाहेक पेरुमलजीको एउटा अर्को पनि प्यासन छ। तमिलनाडुको टेम्पल कल्चरको बारेमा रिसर्च गर्नु उनलाई धेरै मनपर्छ। उनले लेदर पपेट्स बारे पनि धेरै रिसर्च गरेका छन्, जसको लाभ त्यहाँका स्थानीय लोक कलाकारहरूलाई भइरहेको छ। शिवशंकरीजी अनि एके पेरुमलजीको प्रयास सबैका निम्ति एउटा दृष्टान्त हो। भारतलाई आफ्नो संस्कृति सुरक्षित गर्ने यस्ता हरेक प्रयासमाथि गर्व छ, जसले हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउनका साथै देशको नाम, देशको मान सबै कुरा बढाउँदछ। मेरा परिवारजन, आगामी 15 नोभेम्बरमा सारा देशले जनजातीय गौरव दिवस मनाउनेछ। यो विशेष दिन भगवान बिरसा मुण्डाको जन्म जयन्तीसित सम्बन्धित छ। भगवान बिरसा मुण्डा हामी सबैको हृदयमा बसेका छन्। साँचो साहस के हो अनि आफ्नो संकल्प शक्तिमाथि अडिग रहनु केलाई भनिन्छ, यो हामी उनको जीवनबाट सिक्न सक्छौं। उहाँले विदेशी शासनलाई कहिले स्वीकार गर्नु भएन। उहाँले यस्तो समाजको परिकल्पना गर्नुभएको थियो जहाँ अन्यायको निम्ति कुनै ठाउँ थिएन। उहाँ चाहन्थे कि प्रत्येक व्यक्तिलाई सम्मान अनि समानताको जीवन प्राप्त होस्। भगवान बिरसा मुण्डाले प्रकृतिसित सद्भावपूर्ण बाँच्नु भन्ने विषयमा पनि सदैव जोड़ दिनुभयो। आज पनि हामी देख्न सक्छौं कि हाम्रा आदिवासी भाइ बहिनीहरू प्रकृतिको देखभाल अनि त्यसको संरक्षणका निम्ति हर तरहले समर्पित छन्। हामी सबैका निम्ति हाम्रा आदिवासी भाइ बहिनीहरूको यो काम धेरै प्रेरणादायक छ। साथीहरू, भोलि अर्थात 30 अक्टोबर गोविन्द गुरूजीको पुण्यतिथि पनि हो। हाम्रो गुजरात अनि राजस्थानका आदिवासी अनि वञ्चित समुदायहरूको जीवनमा गोविन्द गुरूजीको अत्यन्त विशेष महत्व रहेको छ। गोविन्द गुरूजीलाई पनि म आफ्नो श्रद्धाञ्जली अर्पण गर्दछु। नोभेम्बर महिनामा हामी मानगढ़ नरसंहारको वार्षिकी पनि मनाउँदछौं। म त्यस नरसंहारमा शहीद हुने माता भारतीका सबै सन्तानहरूलाई नमन गर्दछु। साथीहरू, भारतवर्षमा आदिवासी योद्धाहरूको समृद्ध इतिहास रहेको छ। यसै भारत भूमिमा महान तिलका माझीले अन्यायको विरूद्ध बिगुल फुकेका थिए। यसै धरतीबाट सिद्धू कान्हुले समानताको आवाज उठाए। हामीलाई गर्व छ कि जनयोद्धा टन्ट्या भीलले हाम्रो धरतीमा जन्म लिए। हामी शहीद वीर नारायण सिंहलाई ठूलो श्रद्धाका साथ स्मरण गर्दछौं, जो कठिन परिस्थितिहरूमा आफ्ना मानिसहरूको साथमा खड़ा रहे। वीर रामजी गोण्ड होस्, वीर गुण्डाधुर होस्, भीमा नायक होस्, उनीहरूको साहसले आज पनि हामीलाई प्रेरित गर्दछ। अल्लुरी सीताराम राजुले आदिवासी भाइ बहिनीहरूमा जुन अलख जगाए, देशले आज पनि स्मरण गर्दछ। नर्थ इस्टमा कियाङ नोबाङ अनि रानी गाइदिनलिउ जस्ता स्वतन्त्रता सेनानीहरूबाट पनि हामीलाई प्रशस्त प्रेरणा प्राप्त हुँदछ। आदिवासी समाजबाट नै देशले राममोहिनी देवी अनि रानी कमलापति जस्ता वीरांगनाहरू पाए। देश यस समय आदिवासी समाजलाई प्रेरणा दिने रानी दुर्गावतीजीको 500औं जयन्ती मनाइरहेको छ। म आशा गर्दछु कि देशका धेरभन्दा धेर युवाहरू आफ्नो क्षेत्रका आदिवासी विभूतिहरूको बारेमा जान्नेछन् अनि उनीहरूबाट प्रेरणा लिनेछन्। देश आफ्नो आदिवासी समाजप्रति कृतज्ञ छ, जसले राष्ट्रको स्वाभिमान अनि उत्थानलाई सदैव सर्वोपरि राखे। मेरा प्यारा देशवासी, पर्वहरूको यस मौसममा यस समय देशमा स्पोर्ट्सको पनि ध्वजा फरफरिरहेको छ। हालैमा एसियन गेम्समा, पछि प्यारा एसियन गेम्समा पनि भारतीय खेलाड़ीहरूले उल्लेखनीय सफलता प्राप्त गरे। यी खेलहरूमा भारतले 111वटा मेडलहरू जितेर एउटा नयाँ इतिहास रचेको छ। म प्यारा एसियन गेम्समा भाग लिने सबै एथलेट्सलाई धेरै धेरै बधाई दिन्छु। साथीहरू, म तपाईहरूको ध्यान स्पेशल ओलम्पिक्स वर्ल्ड समर गेम्सतिर पनि लिएर जान चाहन्छु। यसको आयोजना बर्लिनमा भएको थियो। यो प्रतियोगिताले हाम्रा इन्टेलेक्चुअल डिसेबिलिटिज भएका एथलीटहरूका अद्भुत क्षमताहरूलाई प्रकाशमा ल्याउँदछ। यस प्रतियोगितामा भारतीय दलले 75 गोल्ड मेडल सहित 200 पदक जिते। रोलर स्केटिङ होस्, बीच भलिबल होस्, फुटबल होस् या लन टेनिस आदि खेलहरूमा त भारतीय खेलाड़ीहरूले मेडल्सको ताँती लगाए। यी पदक विजेताहरूको लाइफ जर्नी अत्यन्त इन्स्पायरिङ रहेका छन्। हरियाणाका रणवीर सैनीले गोल्फमा गोल्ड मेडल जिते। बाल्यकालदेखि नै अटिजमसित जुझिरहेका रणवीरका निम्ति कुनै पनि चुनौतीले गोल्फप्रतिको उनको लगावलाई कम गर्न सकेन। उनको माता त यतिसम्म भन्नुहुन्छ कि परिवारमा आज सबैजना गोल्फर बनेका छन्। पुदुचेरीका 16 वर्षीय टी विशालले 4 मेडल जिते। गोवाकी सिया सरोदेले पावर लिफ्टिङमा 2 गोल्ड मेडल सहित 4 पदक आफ्नो नाम गरिन्। 9 वर्षको उमेरमा आफ्नी आमा गुमाएपछि पनि उनले आफूलाई निराश हुनबाट बचाइन्। छत्तीसगढ़को दुर्गका बासिन्दा अनुराग प्रसादले पावर लिफ्टिङमा 3 गोल्ड अनि 1 सिल्भर मेडल जितेका छन्। यस्तै प्रेरक गाथा झारखण्डका इन्दु प्रकाशको छ। उनले साइक्लिङमा 2 मेडल जिते। अत्यन्तै साधारण परिवारका इन्दुले गरिबीलाई कहिले सफलताको अघि पर्खाल बनेर उभिन दिएनन्। मलाई विश्वास छ, यी खेलहरूमा भारतीय खेलाड़ीहरूका सफलताले इन्टेलेक्चुअल डिजाबिलिटिजको सामना गरिरहेका अन्य बालबालिका अनि उनीहरूका परिवारलाई पनि प्रेरित गर्नेछ। मेरो तपाईहरू सबैसित प्रार्थना छ, तपाईहरूका गाउँ, तपाईहरूका गाउँका छेउछाउमा यस्ता बालबालिकाहरू छन् जसले यस खेलकुदमा भाग लिएका थिए भने तपाईहरू सपरिवार उनीहरू कहाँ जानुहोस्, उनीहरूलाई बधाई दिनुहोस् अनि केही समय उनीहरूसित बिताउनुहोस्। तपाईहरूलाई एउटा नयाँ अनुभव हुनेछ। परमात्माले उनीहरूमा एउटा यस्तो शक्ति भर्नुभएको छ, त्यस शक्तिको दर्शन गर्ने अवसर प्राप्त हुनेछ। अवश्य जानुहोला। मेरा परिवारजन, तपाईहरू सबैले गुजरातको तीर्थ क्षेत्र अम्बाजी मन्दिरका बारेमा त अवश्य नै सुन्नुभएको होला। यो एउटा महत्वपूर्ण शक्तिपीठ हो। यहाँ देश विदेशबाट ठूलो संख्यामा श्रद्धालु माता अम्बेको दर्शन गर्न आउँछन्। यहाँ गब्बर पर्वतको बाटोमा तपाईहरूले विभिन्न प्रकारका योग मुद्रा अनि आसनहरूका प्रतिमा देख्नुहुनेछ। ती प्रतिमाहरूको विशेषता के तपाईलाई थाहा छ? वास्तवमा ती स्क्रैपले बनाइएका स्कल्पचर हुन्। एक प्रकारले कबाडबाट बनिएका प्रतिमाहरू जुन अत्यन्त अद्भुत छन्। अर्थात यी प्रतिमाहरू प्रयोग भइसकेका फ्याँकिएका पुराना चीजहरूबाट बनाइएका हुन्। अम्बाजी शक्तिपीठमा देवी माताको दर्शन सँगसँगै यी प्रतिमाहरू पनि श्रद्धालुहरूका निम्ति आकर्षणका केन्द्र बनेका छन्। यस प्रयासको सफलता देखेर मेरो मनमा पनि एउटा सुझाव आइरहेको छ। हाम्रो देशमा वेस्टबाट कलाकृतिहरूको निर्माण गर्न सक्ने धेरै मानिसहरू छन्। गुजरात सरकारसित मेरो आग्रह छ, सरकारले एउटा प्रतियोगिता आरम्भ गरेर त्यस्ता मानिसहरूलाई निम्तो गरोस्। यस प्रयासले गब्बर पर्वतको आकर्षण बढाउनेछ, साथै देशभरि नै वेस्ट टु वेल्थ अभियानका निम्ति मानिसहरूलाई प्रेरित गर्नेछ। साथीहरू, जब पनि स्वच्छ भारत अनि वेस्ट टु वेल्थको कुरा आउँछ, हामीले देशका कुना कुनाबाट अनगन्ती उदाहरणहरू देख्न पाउँछौं। असमको कामरूप मेट्रोपोलिटन डिस्ट्रिक्टमा अक्षर फोरम नामको एक स्कूलले बालबालिकाहरूमा सस्टेनेबल डेभलपमेन्टको भावना जागृत गराउने, संस्कार गर्ने एक निरन्तर कार्य गरिरहेको छ। त्यहाँ पढ्ने विद्यार्थीहरू प्रत्येक साता प्लास्टिक वेस्ट बटुल्छन्। त्यसको प्रयोग इको फ्रेन्डली ईटा अनि चाबीका चेन जस्ता सामानहरू बनाउनमा गरिन्छ। त्यहाँ स्टुडेन्ट्सलाई रिसाइक्लिङ अनि प्लास्टिक वेस्टबाट प्रडक्ट बनाउन पनि सिकाइन्छ। सानो उमेरमा नै पर्यावरणप्रति यस्तो जागरूकताले ती बालबालिकाहरूलाई देशको एक कर्तव्यनिष्ठ नागरिक बनिनुमा ठूलो सहायता पुर्याउनेछ। मेरा परिवारजन, आज जीवनको कुनै यस्तो क्षेत्र छैन जहाँ हामीले नारी शक्तिको सामर्थ्य देख्न पाउँदैनौं। यस समय म जति बेला चारैतिर उनीहरूका उपलब्धिहरूका प्रशंसा भइरहेछ, यस्तो समयमा हामीले भक्तिको शक्ति देखाउने एक यस्ती महिला सन्तलाई पनि स्मरण गर्नु छ, जसको नाम इतिहासको सुनौलो पन्नामा अंकित छ। देश यस वर्ष महान सन्त मीराबाईको 525औं जन्म जयन्ती मनाइरहेछ। उनी देशभरिका मानिसहरूका निम्ति विभिन्न कारणहरूले एक प्रेरणा शक्ति रहिआएकी छन्। यदि कसैलाई संगीतमा रुचि भए उनी संगीतप्रति समर्पणको ठूलो उदाहरण हुन्। यदि कोही कविता प्रेमी छ भने भक्तिरसमा डुबेका मीराबाईका भजनहरूले उसलाई भिन्न प्रकारको आनन्द दिनेछ। यदि कसैले दैवीय शक्तिमाथि विश्वास राख्दछ भने मीराबाई श्रीकृष्णमा लीन हुनु उनका निम्ति एउटा ठूलो प्रेरणा बन्न सक्छ। मीराबाई सन्त रविदासलाई आफ्ना गुरु मान्थिन्। उनी भन्थिन् पनि, गुरु मिलिया रैदास दिनही ज्ञान की गुटकी। देशका आमा दिदीबहिनीहरूका निम्ति मीराबाई आज पनि प्रेरणा पुञ्ज हुन्। त्यस कालखण्डमा पनि उनले आफ्नो अन्तरात्माको आवाजलाई नै सुनिन् अनि रूढिवादी धारणाहरूको विरूद्ध उभिइन्। एक सन्तका रूपमा उनी हामी सबैलाई प्रेरित गर्दछिन्। उनी भारतीय समाज अनि संस्कृतिलाई सशक्त बनाउन त्यस समय अघि आइन् जुन समय देशले विभिन्न प्रकारका आक्रमणहरूको सामना गरिरहेको थियो। सरलता अनि सोझोपनमा कति शक्ति हुन्छ यो हामीले मीराबाईको जीवन कालबाट थाहा पाउन सक्छौं। म सन्त मीराबाईलाई नमन गर्दछु। मेरा प्यारा परिवारजन, यसपल्ट मन की बातमा यति नै। तपाईहरूसित हुने प्रत्येक संवादले म भित्र नयाँ ऊर्जा भरिदिन्छ। तपाईहरूका सन्देशमा भएका आशा अनि पोजिटिभिटीसित सम्बन्धित सैकडौं गाथाहरू म कहाँ आइपुग्छन्। फेरि पनि मेरो तपाईहरूसित आग्रह छ, आत्मनिर्भर भारत अभियानमाथि जोड़ दिनुहोस्, स्थानीय उत्पाद किन्नुहोस्, लोकलका निम्ति भोकल बन्नुहोस्। जसरी तपाईहरू आफ्ना घरहरू स्वच्छ राख्नुहुन्छ, उसरी नै आफ्ना टोल, सड़क अनि शहरलाई स्वच्छ राख्नुहोस्। अनि तपाईहरूलाई थाहै छ, 31 अक्टोबर सरदार साहेबको जयन्ती देशले एकता दिवसका रूपमा मनाउँदछ। देशका विभिन्न स्थानहरूमा रन फर युनिटीको कार्यक्रम आयोजित हुन्छन्। तपाईहरू पनि 31 अक्टोबर रन फर युनिटी कार्यक्रम आयोजित गर्नुहोस्। धेरैभन्दा धेरै मात्रामा तपाईहरू पनि जोडिनुहोस्, एकताको संकल्पलाई बलियो बनाउनुहोस्। एकचोटि फेरि म आउँदा पर्वहरूका निम्ति धेरै शुभकामनाहरू दिँदछु। तपाई सबै परिवारसित खुशी मनाउनुहोस्, स्वस्थ रहनुहोस्, आनन्दित रहनुहोस्, यही मेरो कामना छ। अनि तिहारको समयमा कतै यस्तो कुनै भूल नहोस् जसले कतै आगोको दुर्घटना निम्त्याएको होस्। कसैको जीवनलाई खतरा हुन्छ भने तपाई अवश्यै सम्हालिनुहोस्, आफू पनि सम्हालिनुहोस् अनि सम्पूर्ण क्षेत्रलाई पनि सम्हाल्नुहोस्। धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।